नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो घडी छ? यदि तपाईले पनि टाइम अथवा समय हेर्नको लागि आफ्नो मोबाइलमा रहेको यो घडीको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो घडीभित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको रहस्यमय ट्रिकको बारेमा। आजसम्म तपाईलाई मोबाइलको यो घडीभित्र लुकेको गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला। नेपालमा पहिलो पटक मैले तपाईहरूलाई बताउन गइरहेको छु मोबाइलको यो घडीभित्र लुकेको एउटा यस्तो रहस्यमय गोप्य ट्रिकको बारेमा। हर एक मोबाइल प्रयोगकर्ताले जसले आफ्नो मोबाइलमा रहेको यो घडीद्वारा समय अथवा टाइम हेर्ने गर्छ, ती सबै मोबाइल प्रयोगकर्ताले आफ्नो मोबाइलको घडीभित्र लुकेको यो गोप्य ट्रिकको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। किनकि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो घडीभित्र लुकेको गोप्य ट्रिकद्वारा सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलको घडीभित्र लुकेको यो गोप्य ट्रिकद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
SECRET space WATCH र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको घडीभित्र लुकेको यो गोप्य ट्रिक सिक्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टाइमर लक। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि एउटा एरो देख्न सक्नुहुन्छ। यो एरोमा तीनचोटि टच गर्नुहोस्, 1 2 3। र त्यसपछि यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ ग्रान्ट पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउको बटनमा चारचोटि टच गर्नुहोस्, 1 2 3 4। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा राइटको आइकन रहेको छ, यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट your recovery भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईले आफ्नो नाम राख्नुहोला, जस्तै म चाहिँ यहाँनिर आफ्नो नाम राख्छु। र त्यसपछि यहाँनिर तलपट्टि तपाईहरूले देख्न सक्नुहुन्छ your answer भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईले फेरि आफ्नो नाम राख्नुहोला, म चाहिँ यहाँनिर आफ्नो नाम राख्छु। र साथीहरू, यहाँनिर आफ्नो नाम राखिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेभ एन्ड स्टार्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रजिस्टर्ड इमेल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि एउटा राइटको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको डिस्प्लेमा एउटा घडी ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा लामो सुई रहेको छ। तपाईले यो लामो सुईमा टच गरेर यो लामो सुईलाई चाहिँ यहाँनिर 3 मा ल्याउनु होला। म चाहिँ यहाँनिर 3 मा ल्याएर छोडेँ। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो सुई रहेको छ। तपाईले यो सानो सुईमा टच गरेर यहाँनिर चाहिँ यो सानो सुईलाई 10 मा ल्याएर छोड्नु होला। म चाहिँ यहाँनिर 10 मा ल्याएर छोड्छु। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ 10 बजेर 15 मिनट यहाँनिर टाइम देखाइरहेको छ। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा सुईको बिचमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर फेरि यो लामो सुईमा लङ प्रेस गरेर यो लामो सुईलाई चाहिँ यहाँनिर 3 मा ल्याएर छोड्नु होला। र त्यसपछि यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ एउटा सानो सुई रहेको छ, यो सानो सुईमा फेरि लङ प्रेस गरेर यो सानो सुईलाई चाहिँ यहाँनिर 10 मा ल्याउनुहोस्।
र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो दुईटा सुईको बिचमा रहेको यो गोलो घेरामा फेरि एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईले यो घडी एप भित्र आफ्नो मोबाइलमा रहेको आफ्नो कुनै पनि व्यक्तिगत फोटो भिडियोहरू लुकाउन सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले चाहिँ गीत संगीतलाई अथवा आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि फोन नम्बरलाई यो घडी एप भित्र लुकाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा रहेको आफ्नो कुनै पनि पर्सनल फोटो लुकाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुहोला। र त्यस्तै गरेर यदि तपाईले कुनै पनि भिडियो लुकाउन खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर यो भिडियोको अप्सनमा एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको एउटा व्यक्तिगत फोटोलाई लुकाउन चाहन्छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्छु। र साथीहरु, अब चाहिँ तपाईले यहाँनिर जुन कुनै पनि फोटो अथवा भिडियोलाई यो घडी एप भित्र लुकाउन खोज्नु भएको छ, तपाईले त्यो फोटो अथवा भिडियो माथि एकचोटि टच गरेर त्यो फोटो अथवा भिडियोलाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटो माथि एकचोटि टच गरेर सेलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा ताल्चाको आइकन रहेको छ, यो ताल्चाको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आफ्नो जुन कुनै पनि व्यक्तिगत अथवा पर्सनल फोटो अथवा भिडियो लुकाउन खोज्नु भएको थियो त्यो फोटो अथवा भिडियो चाहिँ तपाईको मोबाइल फोनमा यो घडी एप भित्र हाइड भइसकेको छ अथवा लुकिसकेको छ। र सँगसँगै तपाईले भर्खरै आफ्नो जुन फोटो अथवा भिडियोलाई यो घडी एप भित्र लुकाउनु भएको छ, तपाईले त्यो फोटो अथवा भिडियोलाई फेरि हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। म चाहिँ यहाँनिर यो एप्लिकेसनलाई मिनिमाइज गर्छु। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको यो घडी एपलाई फेरि एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको घडी यहाँनिर ओपन हुनेछ र अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोनमा यो एप्लिकेसनलाई ओपन गर्यो भने त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिले के सोच्ने छ भन्दाखेरि यो त घडी एप रहेको छ भनेर सोच्ने छ। तर तपाईले चाहिँ यो घडी एप भित्र आफ्नो फोटो भिडियो लुकाउनु भएको छ, त्यो फोटो भिडियोलाई चाहिँ अरू कुनै पनि व्यक्तिले हेर्न सक्ने छैन। र साथीहरु, तपाईले भर्खरै आफ्नो जुन पर्सनल फोटो अथवा भिडियो लुकाउनु भएको छ यो घडी एप भित्र, तपाईले त्यो फोटो अथवा भिडियो हेर्नको लागि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ठुलो गोलो घेरा रहेको छ, यो ठुलो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यो लामो सुईमा टच गरेर यो लामो सुईलाई चाहिँ यहाँनिर अब 3 मा ल्याउनु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो सुई रहेको छ, तपाईले चाहिँ यो सानो सुईमा एकचोटि टच गरेर यो सानो सुईलाई चाहिँ यहाँनिर 10 मा ल्याउनु होला। र त्यसपछि यहाँनिर यो गोलो घेरामा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै यो घडी एप भित्र आफ्नो जुन कुनै पनि पर्सनल फोटो अथवा भिडियो लुकाउनु भएको थियो त्यो फोटो अथवा भिडियो चाहिँ यहाँनिर देखाइरहेको छ। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा यो घडी एपको प्रयोग गरेर यो घडीभित्र चाहिँ आफ्नो मोबाइल फोनमा रहेको आफ्नो कुनै पनि व्यक्तिगत फोटो भिडियोलाई लुकाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।